कसले खाने हो एउटा सिङ्गे खोर्सानी? म चाहिँ दुवैजनाले जित्नुहोस् भन्ने पक्षमा छु यतिखेर। धेरै थियो
त मेरो प्लेट हेर्दै गम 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 हालिरहेको थियो कि मैले त वाच गरिरहेको छु यता खाँदै। कस्तो बाटो हो, राइट, कस्तो सोच्नु भएको तपाईँले?
ल ठिकै छ अब।
अनु हो नि त म।
आमा है पुरा सपोर्ट गरेछ, ठिकै छ। अब के गर्नु, तपाईँहरू यहाँ तिनजना लेडिज हुनुहुन्छ, म अब एकजना छु।
त्यो भएर हो त महिलाहरूले हिंसा गरे हो।
हो त नि, हिंसा, यो महिला हिंसा भयो यहाँनिर।
मुखमा हेर, मैले जितेँ।
साँच्ची अब खोर्सानी खानुपर्छ सम्झनाजी।
खाऊ खाऊ,
सुन्नु, यो मासु कति धेरै खाएको छु मैले, सबै खाइसकेँ, उहाँले खानु छैन।
खायो।
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। अनुको साथमा दुईटा खाना, दुईटा व्यक्ति, नाम लिनु पर्दैन, तपाईँहरूले चिनिसक्नु भएको व्यक्ति, चिनिसकेको व्यक्तिको नाम लिँदा मजा पनि हुन्न।
म अनु आइसकेको छु, रागजी यता हुनुहुन्छ भन्नु न।
दुवैजनालाई अनु प्लस राग, कस्तो मिलेको नाम छ।
हजुर, अन्त
दुवै अनुरागहरूलाई स्वागत छ।
हस्, thank you so much.
thank you so much.
Anu अनि राग हो,
के होला,
मलाई त्यस्तो लाग्यो। अनु अनि राग।
तपाईँलाई के लाग्छ? उहाँले भनिसकेपछि थाहा पाउनु भयो हो कि पहिले गेस गर्नुभएको थियो?
तपाईँ यसो गरौँ न, होइन आज हामी सुरुमा चाहिँ के गरौँ भने तपाईँहरूको दुईवटा अगाडि खाना छ, सबभन्दा फास्ट कसले खाने, हामी खानाबाट सुरु गर्छौँ।
हो
हो, यस,
Okay.
उहाँ त
सुपर फास्ट। जसले फास्ट खान्छ, जसले लेट खान्छ त्यसले एउटा खोर्सानी खान्छ, सिङ्गे चबाउनु पर्छ।
आमा, म त्यसो भए खाइसक्छु।
को फास्ट खाने?
जित्ने जस्तो छ यहाँ पनि। एलिजाजी, हिरोले नै जित्ने जस्तो छ यहाँ।
यहाँनिर अब हामीले केही समय अगाडि होइन, अमृता र म सँगै थियौँ। अमृताले पनि एउटा गेम खेलाएको थियो जहाँ चाहिँ हाम्रो रागले जित्नु भएको छ, अनुले हार्नु भएको छ। यहाँ अर्को अनु पनि छ, डबल अनुको च्यालेन्ज छ है यतिखेर। हामीसँग पानी पनि छ, हजुरको पानी यहाँ छ, हजुरको पानी त्यहाँ छ। बोतल चाहिन्छ के अरे ग्लास चाहिन्छ?
नबोली नबोली के दुईजनाले
पानी पिउँदै खाँदै गर्नु न, सजिलो हुन्छ होला।
हड्डी चाहिँ नअड्कियोस् है घाँटीमा।
युज होइन, ठाडो पारेर राख्नु भएको रहेछ नि युजहरू। अनि समुद्रजी, तपाईँ जित्ने प्रयासमा हुनुहुन्छ। कसले खाने हो एउटा सिङ्गे खोर्सानी? म चाहिँ दुवैजनाले जित्नुहोस् भन्ने पक्षमा छु यतिखेर।
त्यो मासु सबै खानु।
म्याम चाहिँ चाँडो खाइसक्नु भयो, मासु बाँकी रहन्छ कि जस्तो लाग्छ।
त्यो मासु सबै खानुपर्छ, सबै सबै खानुपर्छ। अँ त्यस्तो कहाँ झेली गर्नु पाइन्छ,
समुद्रजीले हार्ने चान्स बेसी भएर यस्तो भन्दै हुनुहुन्छ।
एउटा सिधो पनि बाँकी हुँदैन है। सबै खानु बराबर छ हेर्नु त।
ल अब त हातले खायो भने मात्रै छोडिन्छ। ल डिसाइड गरौँ कसले जित्नु भयो।
मैले
तपाईँ
मुखमा हेर, मैले जितेँ।
साँच्ची अब खोर्सानी खानुपर्छ समुद्रजी,
खाऊ खाऊ
सुन्नु, ए मासु कति धेरै खाएको छु मैले, सबै खाइसकेँ, उहाँले खानु छैन।
खायो एउटा पिस हो।
खाना त मैले धेरै खान्छु नि होइन, जसरी मैले धेरै खान्छु।
नाइ नाइ नाइ, यस्तो कपाटी यहाँ अझै मासु बाँकी छ यहाँ।
यहाँ त हड्डी मात्रै छ।
यहाँ त हड्डी मात्रै बाँकी। हारेर हेर अझै कुरा।
अनुले जिते, रागले होइन, अनुले जिते।
अब ए कसो बराबर छ हेर्नु त, यहाँनिर यस्तो झेला गर्नु कहाँ पाइन्छ?
कस्तो चिटो यार तिमी, त्यत्रो खाना बाँकी थियो है।
ए अब मै कहाँ छ खानु बाँकी? ए झेली म त गएँ,
नाइ मैले जितेँ।
प्लेट हेरौँ न, दर्शकले थाहा पाउनुहुन्छ कसले हो।
दुईजनाले अब आधी आधी खानुपर्छ नि। त्यही त, यहाँ हेर्नु मासुको पनि यहाँ पनि बोलाएको हेर्नु, दुई तिन चारवटा मासु बाँकी छ।
यहाँ तिम्रो खानै बाँकी थियो अघि, तिमीले हतार हतार खाएर गरेर उठेको, म उठेपछि।
हावा
तर अनुजीले हो जित्नु भएको, रागले होइन।
आमामा ठिकै छ अब,
होइन तपाईँको मुखमा यति धेरै थियो कि गम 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 पारेर यति धेरै थियो।
त्यो मेरो प्लेट हेर्दै गम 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 हालिरहेको थियो कि मैले त वाच गरिरहेको छु यता खाँदै। कस्तो बाटो।
ल ठिकै छ अब।
स्वीकार्नुहुन्छ?
म त अब बराबरी हुँदाखेरि पनि स्वीकार्नुपर्छ भने अब।
खुर्सानी खान तयार हो? भन्नुहोस् त एलिजाजी, तपाईँ आफै भन्नुहोस् न।
हजुर मैले होइन, अब हजुरले हो डिसाइड गर्नु।
मैले पनि देखाअनुसार हजुरको मुखमा, तपाईँ ट्रुली भन्नु न, एउटा खोर्सानी आउँदैछ दाइ। कसरी बोल्नुहुन्छ? खोर्सानी खाएपछि त पिरो हुन्छ, सोध्दै। खोर्सानी खाने?
हजुर
खोर्सानी खाने हो? पनिसमेन्ट त गर्ने हो।
होइन, अरू केही गरौँ न पनिसमेन्ट।
एउटा केही पनिसमेन्ट दिनु त ल खोर्सानी बाहेक। मलाई अलिक माया लाग्यो कि आफूले अब उसले हारे पनि होइन, खोर्सानी खाँदा अलिक पिरो हुन्छ, त्यही भएर अरू केही हुन्छ नि पनिसमेन्ट दिनु त।
ओके। अह देख्नुभयो तपाईँको लागि कति धेरै सोच्नुहुन्छ एलिजाजीले।
हजुर के सोच्नु भयो?
खुर्सानी नदेऊ अनु, रागलाई पिरो हुन्छ, खोर्सानीको रागले चाहिँ पिरो हुन्छ भन्दै हुनुहुन्छ।
त्यही त,
तपाईँ भए त खोर्सानी होइन अकबरे खोर्सानी खुवाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ होला।
हो राइट, कस्तो बुझ्नुभएको तपाईँले?
अनु हो नि त म।
आमा है पुरा सपोर्ट गरेछ, ठिकै छ अब के गर्नु। तपाईँहरू यहाँ तिनजना लेडिज हुनुहुन्छ, म अब एकजना छु।
त्यो भएर हो त महिलाहरूले हिंसा गरे हो,
हो त नि, हिंसा यो महिला हिंसा भयो यहाँनिर।
स्वीकार्नुहुन्छ हिंसा भएको भनेर?
झन् पुरुषहरूले कस्तो सोध्छ, पाँचजना महिला भए पनि म पाँचजना बराबर एक्लो पुरुष भनेर सोध्छ।
ऊ यस्तो कुरामा हेर्नु कति ट्यालेन्ट हुनुहुन्छ।
सी साँच्चै तपाईँहरूको झगडा पर्छ कि पर्दैन?
अब त्यति धेरै क्लोज त भइएको छैन होइन, जस
पर्छ पर्छ
के कुरामा
अलिअलि
आजकल चाहिँ डिस्कस गर्ने।
के कुरामा पर्छ?
म त आजकल पहिला पहिला त अब म डराउँथेँ, चुप लाएर बस्थेँ होइन।
के कुराले डर लाग्थ्यो?
अनि अब डर
उहाँदेखि डर लाग्थ्यो कि ऋषि सरदेखि डर लाग्थ्यो?
सबैसँग अब डर लागिहाल्छ नि होइन। म त अब डेब्यू हिरो, अब मेरो पक्षमा त कोही बोल्ने मान्छे नहुने के।
होइन क्या। अनुजी चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने त्यस्तो सोच भनेको होइन, त्यो त्यस्तो होइन, आफूले आफूलाई सानै सोच्यो भने आफू सानै हुन्छ क्या।
अनि त्यसपछि अनि यहाँ
त्यही भएर म पनि उहाँहरूको इक्वलमा छु, मैले केही गर्नुपर्छ, बोल्नुपर्छ, क्लोज हुनुपर्छ भने आफूले त सोच्नु पऱ्यो नि होइन।
जितेरै जित्या छ, पुरै जित्या छ।
आफू म सानो छु, म यस्तो छु भनेर बस्नु।
मलाई अब टिमको मान्छेले मलाई सबैजनाले डिस्करेज गर्ने क्या मलाई।
अह
म अब इन्टरभ्यूमा बोल्दैन भन्ने, घरि कहिले के भन्ने होइन।
अह
अनि बोल्यो भने पनि अब के के, अनि त्यसपछि यस्तो किन बोल्या भन्ने, उस्तो किन बोल्या भन्ने।
कुरा पर्सनल कुरा निकालिदिनु
अब मैले त जस्तो आउँछ त्यस्तै बोलेँ नि होइन।
अह हो
कहिले त्यस्तो भन्नुभयो, कसले भन्नुभयो?
अनि खोइ के अब कुरा आउँछ नि,
ल न त्यस्तो होइन अनुजी होइन, उहाँले सिरियसली उहाँले यस्तो भन्नुभयो होइन, मलाई नै आज सिरियसली हुन मन लाग्यो।
ल स्वीकार्नुहुन्छ उहाँको आरोपलाई?
त्यस्तो कहिले पनि छैन हामी, किनकि सबैजना नयाँ छौँ है। मैले पनि धमला पत्नी भनेर मैले कहिले घमण्ड गरेँ, मैले स्पोर्टमा हुँदाखेरि पनि डाइरेक्टर क्यामेराम्यान मलाई तपाईँहरूको रेस्पेक्ट चाहिँदैन होइन। म नयाँ नयाँ हो यो क्षेत्रमा होइन।
अब मै नराम्रो भए फेरि इन्टरभ्यूमा पनि अब ठिक छ।
मैले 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 मलाई चाहिँ तपाईँहरूले सिकाउनु भनेर म आफै त्यस्तो भन्छु भने उहाँलाई कसैले नराम्रो भन्नुहुन्छ होला नाइ। अझ स्पोर्टदेखि सुटिङदेखि लिएर अहिलेसम्म पनि होइन, समुद्रको हाई नै छ क्या अनुराग ब्यानर एरिका फिल्म्समा होइन, एकदमै सबैले माया गर्नुहुन्छ, माया गर्नुहुन्छ।
ठिक्क पारिदिनुहुन्छ।
त्यो आफूले त्यस्तो कहिले पनि भन्नु हुँदैन, थाहा छ, किनकि भएकै छ भने नाम भनेर नाम तोकेर भन होइन,
हस्, म भोलिदेखिको इन्टरभ्यूमा आउनु
नाम लिनुहोस्, भन्नुहोस्
त्यस्तो कहिले पनि भन।
भन्दिनँ, म भन्दिनँ।
कसले तपाईँलाई दबायो भन्नुहोस्।
ल भनिदिनुहोस् आजको दिनमा।
म पनि पुरुष के भन्छ अधिकार कर्मीबाट जानेछु।
ल
भन्नुहोस्,
म
होइन,
तपाईँको पक्षमा
पनि के अरे पुलिस स्टेसनमा गएर समुद्रजीलाई चाहिँ यहाँ यसरी रिपोर्ट हालिदिन्छु ल म।
रिपोर्ट हाल्दै हुनुहुन्छ,
भन्नुहोस्, तपाईँलाई
किन?
आरोप लाउनु भयो नभएको।
आरोप लाउनु भयो नि त, त्यस्तो गर्न पाइँदैन नि त, नयाँ भनेर हेप्ने हो।